यहाँलाई नमस्कार, म हरिश्चन्द्र जोशी, जिल्ला निर्वाचन अधिकारी। अब यो पछिल्लो हाम्रो मतदाता नावली दर्ता प्रक्रियामा हाम्रो एनआइडी राष्ट्रिय परिचय पत्र मार्फत 8000 समथिङ 8092 भन्दा बढी चाहिँ यहाँ दर्ता भएको देखियो र त्यस्तै चाहिँ प्रत्यक्ष यहाँ आएर फोटो खिचेर बायोमेट्रिक दिएर दर्ता गर्ने यो को सङ्ख्या 4213 रहेको छ। र यसले गर्दाखेरि अब यो एनआइडी मार्फत र यहाँ प्रत्यक्ष आफै आएर जुन एउटा निर्वाचन आयोगको यो सिस्टम छ त्यसमा यो फर्म भर्ने, यो अनलाइन फर्म भर्नेहरूको सङ्ख्या 12,000 यो मतदाता नावलीमा दर्ता भएको विवरण छ। र साथै अब यो दर्ता भएका मध्ये कतिपय अब दोहोरो परेका पनि छन्, कति केही सङ्ख्यामा मान्छेले नबुझेर पनि मेरो परेन कि भनेर त्यो कन्फ्युज भएर पनि होला, केही सङ्ख्या मलाई लाग्छ 100-150 जति डुप्लिकेसन भएको अवस्था छ, त्यो हेरिरहेछौँ। र साथै हामी यो सबै पालिकाहरूबाट यो मृत्यु भएकाहरूको पछिल्लो हाम्रो साउन यताको हामी आएर यो चाहिँ यसलाई अपडेट गराइरहेछौँ। अब त्यसबाट कति माइनस हुन्छ पछिल्लो चरणमा, त्यसपछि जिल्लाको चाहिँ वास्तविक मतदाता सङ्ख्या अब यो पौष, मलाई लाग्छ पौष 15 भित्रै आयोगले सार्वजनिक गर्छ होला यति यो मतदाता सङ्ख्या छ भनेर।
ठ्याक्कै निर्वाचन आयोगले तोकेको मितिमा चाहिने निर्वाचन भयो भने कति सालमा जन्मेको मानिसले त्यहाँ खासमा भोटिङ गर्न पाउँछ अहिले?
हजुर, यो आयोगले कट अफ डेट निकालेको छ हजुरको। अब यो फागुन 21 गतेको निर्वाचनलाई मध्यनजर गरेर फागुनको 20 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिले चाहिँ 21 गतेको मतदानमा सहभागी हुन पाउँछ। त्यही सिस्टमबाट जसले चाहिँ फागुन 20 गते 18 वर्ष हुन्छ उहाँहरूले चाहिँ मतदानको अधिकार हुन्छ।
अहिले यो जिल्लामा मतदान स्थलहरू केन्द्रको अवस्था के छ, के थप घट
हजुर, पछिल्लो उसमा मतदान स्थल चाहिँ 132वटा छ हजुरको। र पहिला हाम्रो 346 मतदान केन्द्र थियो भने अहिले 361वटा कायम भएको छ। पछिल्लो उसमा चाहिँ 361 बढेको छ मतदान केन्द्र।
के चाहिने परिवर्तन भएको छ?
स्थल एउटै स्थलभित्र पनि क ख ग घ यसरी हुँदाखेरि मतदान केन्द्रको सङ्ख्या 361 भएको आयोगको निर्णय पछिल्लो त्यो किसिमको छ।
ए अब ठ्याक्कै हाम्रो बढेको त्यो मतदाता जनसङ्ख्या चाहिने कहिलेसम्म निस्किने हो?
अब यो 15 गतेसम्म थाहा हुन्छ अब हामी यति बढ्यो भनेर। कहिलेकाहीँ अब एक दुई चार हजार तल माथि होला, त्यतिकै एक दुई हजार, हजार 1500 घट्छ पनि, यो मृत्यु भएको उसको माइनस पनि हुन्छ। तर यसपालि चाहिँ अलिकता यो अनलाइन सिस्टम र एनआइडी सिस्टम राष्ट्रिय परिचय पत्र मार्फत त्यो लिङ्केज हुँदाखेरि अलिकता अलिक उल्लेखनीय रूपमा नै वृद्धि भएको अवस्था चाहिँ छ यो पछिल्लो उसमा चाहिँ।
अब यो तपाईँको चार वर्षको अन्तरालपछि चाहिँ निर्वाचन भइरहेछ, लगभग लगभग तपाईँको जिल्लामा 12,000 मतदाता बढ्नु भने ठिक ठिकै हो अथवा के हो यो खासमा?
यो अब यो
अब जनसङ्ख्या वृद्धि दरका हिसाबले पनि ठिकै पो हो कि?
हजुर हजुर
अब हामीले पो उत्साहजनक देख्यौँ 12,000 एक्कासी ठुलो सङ्ख्या देख्दाखेरि भन्दाखेरि वास्तवमा के हो खासमा जनसङ्ख्या वृद्धि दरको हिसाबले भन्नु
हजुर हजुर हजुर। अब यसलाई चाहिँ अब यहाँहरूले कसरी क्यालकुलेसन गर्नु भएको छ, तर यो आयोगमा पहिला पहिला अब पालिकातिर पनि हुँदाखेरि त्यो सङ्ख्या अलिक कम जस्तो लाग्थ्यो। अब हामी कहाँ बिहान 8 बजेदेखि बेलुका 6 बजे अझ 7 बजे, कतिपय दिनमा त एक दिन त हामी 8 8:30 बजेसम्म पनि बस्यौँ। त्यो हेर्दाखेरि आयोगको भिड हेर्दाखेरि उल्लेखनीय नै हो कि भन्ने चाहिँ हामीलाई त्यो अनुभूति भएको थियो र समग्र देशको पनि आयोगले चाहिँ यो उल्लेखनीय नै हो भन्ने किसिमको आयोगको त्यो किसिमको चाहिँ एउटा मेसेज गएको अवस्था थियो।
एउटा निष्कर्ष छ है।
हजुर, निष्कर्ष त्यस्तो किसिमको छ।
हस्, धन्यवाद।
Thank you sir. हस्।